सिद्धार्थ स्कूल तथा कलेजले कक्षा 11 मा नयाँ भर्ना भएका विद्यार्थीहरूलाई लक्षित गर्दै एक भव्य स्वागत तथा अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमले विद्यार्थीहरूलाई विद्यालयको शैक्षिक, सामाजिक, व्यवहारिक परिवेशसँग परिचित गराउँदै आगामी 2 वर्षको शैक्षिक यात्रामा मार्गनिर्देशन गर्ने उद्देश्य राखेको थियो। कार्यक्रमको प्रमुख अतिथि Private and Boarding School Organisation Nepal प्याप्सनका केन्द्रीय उपमहासचिव भीमसेन केसीले गर्नुभएको थियो भने सभापतित्व सिद्धार्थ स्कुलका संस्थापक एवं अध्यक्ष ज्ञानबहादुर केसीले गर्नुभएको थियो। विशेष अतिथिको रूपमा आमन्त्रित काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर हेमराज काफ्लेले विद्यार्थीहरूलाई शिक्षा केवल किताबी ज्ञानमा सीमित नरही व्यक्तित्व विकास, सामाजिक चेतना र जीवन उपयोगी सिपहरू गर्ने माध्यम भएको बताए। उनले विद्यालय जीवनको प्रारम्भिक 2 वर्ष नवीन अनुभव र अवसरले भरिएको रहने उल्लेख गर्दै यस अवधिलाई आत्मपरीक्षण र सम्भावनाको खोजी गर्ने समय भनी परिभाषित गरे। विद्यालयका प्रिन्सिपल गुन्जप्रसाद लुइटेलले स्वागत मन्तव्यका क्रममा कक्षा 11 मा यस वर्ष 25औं ब्याच भर्ना भएको जानकारी गराउँदै अहिलेसम्म 3000 भन्दा बढी विद्यार्थीहरू सिद्धार्थ स्कुलबाट स्नातक भई देश विदेशमा सफलता हासिल गरिरहेको तथ्य प्रस्तुत गरे। उनले विद्यालयले विज्ञान तथा व्यवस्थापन धारमा उच्चस्तरीय शिक्षा प्रदान गर्दै आएको र नेपालकै अग्रणी शिक्षण संस्थामध्ये एक बन्न सफल भएको उल्लेख गरे। कार्यक्रममा प्याप्सन केन्द्रीय सचिवालय सदस्य हिरा शर्मा नेपाल, काभ्रे जिल्ला अध्यक्ष श्यामबहादुर भुजेल, उपाध्यक्ष बसन्तराज नेपाल, बनेपा प्याप्सन अध्यक्ष महेन्द्र विष्ट तथा समाजसेवी रत्नकुश रञ्जितकार लगायत विशिष्ट व्यक्तित्वहरूले शुभकामना मन्तव्य दिँदै विद्यार्थीहरूको उज्जवल भविष्यको कामना व्यक्त गरेका थिए। कार्यक्रममा सिद्धार्थ कलेजका क्याम्पस प्रमुख पुकार कर्णजितले स्वागत मन्तव्य राखेका थिए भने कार्यक्रमको सञ्चालन सहायक प्रिन्सिपल सुधीर नेउपानेले गरेका थिए।